नगरपालिका वडा नम्बर 10 र महिला सञ्जालबाट आजको यो तीज कार्यक्रमको हामी सुरुवात गर्दैछौँ। यस कार्यक्रमका प्रमुख अतिथि वडा नम्बर 10 का वडा अध्यक्ष रविमान व्यञ्जनकारज्यू, विशिष्ट अतिथि पूर्व मन्त्री तथा समाजसेवी ओमकार प्रसाद श्रेष्ठज्यू, पूर्व उपमेयर गीता सत्यालज्यू र यहाँ हाम्रो सम्मानित व्यक्तित्वहरू, हाम्रो रिद्धि बाबा प्रधानज्यू, मथुरा विष्टज्यू, त्यस्तै गरेर हाम्रो रिता मुखर्जीज्यू र नुपुर भट्टाचार्यज्यू र हाम्रो वन्दना पोखरेलज्यू, साथै वडा सदस्यज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, सम्पूर्ण 10 नम्बर वडाका महिला समूहका अध्यक्षज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महिला दिदीबहिनी तथा दाजुभाइहरूमा मेरो न्यानो अभिवादन, नमस्कार, ज्वजलपा। आज हामी तीज पर्व मनाइरहँदाखेरि एक किसिमले हर्ष उत्साहका साथ हामी यहाँ भेला भएका छौँ। अवश्य पनि हाम्रो यो महान पर्व हो। हामी नेपाली नारीहरूको लागि स्वतन्त्रताको दिन हो तीज। म चाहिँ के भन्छु भन्दाखेरि हामीले अहिले स्वतन्त्रताको कुरा गरिरहेका छौँ, नारीहरूले स्वतन्त्र हुनुपर्छ भनेर, तर यो त हामीले परापूर्वकालमै माता पार्वतीबाट नै पाइसकेका थियौँ। किन भन्दाखेरि माता पार्वतीले पनि आफ्नो प्रेम पाउनुको लागि, आफूले चाहेको वर पाउनुको लागि बाबा आमासँग विद्रोह गरेर घरबाट भागेर चाहिँ तपस्या गर्नुभएको थियो नि त, होइन र? त्यतिखेर नै चाहिँ उहाँले विद्रोह गरेर चाहिँ हामीले आफ्नो स्वतन्त्रता पाउनुपर्छ, हामीले आफूले चाहेको चिज गर्न पाउनुपर्छ भनेर चाहिँ नि अगाडि बढ्नुभएको हो, त्यही सन्देश दिनुभएको थियो। त्यसै त्यही दिनलाई चाहिँ हामीले त्यो दिन पनि हामीले चाहिँ मनाउनु पर्दछ, यसलाई पनि हामीले सम्झनु पर्दछ। त्यस कारण यही रमाइलो, यसलाई रमाइलो मात्र नलिएर हामी एक आपसमा सद्भाव बाँडौँ, माया प्रेम बाँडौँ र हामी एक आपसमा एक आपसको चाहिँ दुःख सुख बाँडौँ भनेर चाहिँ आज हामी भेला भएका छौँ। सम्पूर्ण आज हामी रमाइलो गर्नको लागि हो। त्यसकारण यो कार्यक्रममा म यस प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण सम्मानित व्यक्तित्वहरू, राजनीतिक दलका प्रतिनिधि र महिला समूहका अध्यक्ष र सम्पूर्ण उपस्थितहरूलाई, उपस्थित दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ पुनः एकचोटि यहाँ सबैलाई यो कार्यक्रममा भव्य र सभ्य बनाउनका लागि उपस्थित भइदिनु भएकोमा यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। वडा र मेरो व्यक्तिगत तर्फबाट यहाँ सबैलाई पुनः स्वागत गर्दै स्वागतम, स्वागतम, स्वागतम। हस्, धन्यवाद।